म चाहिँ लाइफमा आजसम्म यस्तो खालको ठाउँमा भिजिट गरेको थिएन। It was amazing place र मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो।
Oh my God, it's a wild life.
साथीहरू, म कुरा गर्दैछु बन्दीपुरमा रहेको सिद्ध गुफाको। It was amazing place जुन म आज भिजिट गरेको छु र धेरै चिज हजुरलाई यो भिडियो मार्फत सेयर गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु।
मेरो झप्याउने छ। सो फाइनली सिद्ध गुफा आइयो। यो सिद्ध गुफाको लास्ट एन्डिङ पोइन्ट हेर्न सक्नुहुन्छ, भुइँका फल। ओ my God.
यति बेला म तलको हाइवेमा छु, जुन बन्दीपुर केबल कारको तल पोखरा जाने रोडमा, र माथिपट्टि हेर्न सक्नुहुन्छ बन्दीपुर होटल जुन टावर देखिरहेको छ। र त्यसभन्दा माथि अब म लाग्दैछु, डुम्रेबाट अलिकति अगाडि लागिसकेको छु र सिद्ध गुफा जाने बाटोमा उकालो म लागिसकेको छु। हेर्न सक्नुहुन्छ बाटो पनि एकदमै रमाइलो राम्रो खालको बाटो छ र माथि जुन डाँडा देखिरहेछ त्यो भित्र छ सिद्ध गुफा र सिद्ध गुफामा गएर धेरै चिज हजुरलाई देखाउनेछु। हेर्न सक्नुहुन्छ हामी सिद्ध गुफाको पार्किङ स्टेसनमा पुगिसकेका छौँ र मैले बाइक पार्क गर्नलाई भित्र होटलमा जाँदैछु।
सो नमस्कार एन्ड गुड मर्निङ। यति बेला म बन्दीपुर आएको छु र बन्दीपुरमा हिजो राति सिद्धार्थ होटलको एकदमै रमाइलो बसाइपछि सिद्धार्थ बन्दीपुर भिलेज भनेर माथि सिद्धा बन्दीपुर मार्केट स्टार्ट हुन बित्तिकै छ र त्यहाँको आरामदायक बसाइपछि मिठो खानापछि म अहिले आएको छु सिद्ध गुफा। आज सिद्ध गुफा जाने प्लानिङ छ र यो वर्ल्डको नेपालकै सबैभन्दा ठुलो गुफा मानिन्छ सिद्ध गुफा। मसँग हुनुहुन्छ मेरो साथी हुनुहुन्छ सौगात नेउपानेजी हुनुहुन्छ र उहाँकै बाइकमा आज हामी यहाँ सिद्ध गुफा डुम्रेभन्दा अगाडिबाट अलिकति माथिबाट यो मार्केटबाट माथि आएका छौँ र सिद्ध गुफामा कस्तो कस्तो खालको गुफा छ, के के गर्न मिल्छ, के के त्यहाँ रिक्वायरमेन्ट छ, के के चिज चाहिन्छ त्यहाँ जाँदाखेरि, जस्तै हामीले अलरेडी प्लान गरेर त्यहाँ गुफामा घुस्नलाई लाइट पनि लिएर आएका छौँ होइन, लाइट लिएर आएका छौँ र सबै चिज यो भिडियो मार्फत हजुरहरूलाई देखाउनेछौँ। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई लिएर हामी कुरा गर्ने गर्छौँ र साथसाथमा आज यो सिद्ध गुफा घुम्ने मौका जुराउनु भएकोमा सौगात नेउपानेजीलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। So keep watching, don't forget to subscribe our channel for the more video and more detail. See you soon in Siddha Gufa है, सिद्ध गुफामा भेटौँला है।
हामी चाहिँ बाइक चाहिँ सिद्ध क्याब बेम्बो कटेजमा राख्दैछौँ र केही बेरमा यहाँ आएर मिठो खानेकुराहरू पनि हामी ट्राई गर्नेछौँ। सो बाइक पार्किङ गरेर अब हामी केही बेरमा माथितिर लाग्नेछौँ र धेरै चिज आजको रमाइलो पलहरू हजुरलाई सेयर गर्नेछौँ, कसरी जाने, कुन बाटो जाने, के गर्ने भनेर।
ठ्याक्कै यो सिद्ध क्याब ब्याम्बो कटेज भनेर छ सिद्ध जुन गुफा जाने बाटोमा। ट्याक्क लाएर यहाँबाट अब हामी ठ्याक्क माथि लागिसक्यौँ। अब यहाँबाट चाहिँ यहाँसम्म चाहिँ बाइकहरू लिएर पार्किङ गर्नुपर्ने हुन्छ। सो यहाँ हामीले बाइक पार्किङ गरेर फाइनली हामी माथि क्याबतिर लाग्यौँ। सो साथी अगाडि हिँड्दै हुनुहुन्छ, उहाँ चाहिँ अलरेडी पहिला आइसक्नु भएको छ र आज चाहिँ मलाई पुरा घुमाउन प्लान गरेर लिएर आउनुभएको छ। So thank you so much भनेर भन्न चाहन्छु उहाँलाई। हेर्न सक्नुहुन्छ टक्क लाएर बाटो हिँड्दै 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 माथि यो पाहाड देख्न सक्नुहुन्छ। यो बाटो तलबाट आउँदाखेरि अलिकति उकालो त छ, तर त्यो चाहिँ अमेजिङ प्लेस है, राम्रो ठाउँ छ। अहिले हामीलाई मोडर्न घर चाहिने, तर मान्छेले पहिला पहिला यस्तो घरमा निर्वाह गरेर पनि चल्थ्यो त। सो घर चाहिँ अलिकति भत्किएको रहेछ। सो पहिला पहिला यस्तो घरमा कुनै रोग लाग्ने थिएन, यो माटोको स्वाद सुन्दरताले भरिएको हुन्थ्यो। ल यहाँ चाहिँ प्रतीक्षालय छ, हामी केही बेर यहाँ बस्नेछौँ। यो सुन्दर फल छाएको हेर्न सक्नुहुन्छ प्रतीक्षालय चाहिँ। केही बेर चाहिँ यहाँ हामी मजाले वेट गरेर मजाले जान सक्छौँ। भित्रपट्टि केही बेर बसेर मजाले फल छाएको छ। शीतल सफा वातावरण, सफा हावापानी, कस्तो राम्रो ठाउँ। ओ my God, हामी चाहिँ काफल गेडी टिप्दैछौँ। ओ my God, भुइँ काफल गाइस, it was amazing. भुइँ काफल हेर्न सक्नुहुन्छ, यस्तो फलेछ। अब भुइँ काफल खाँदै मजा लिँदै सर यसो हातमा देखाउनु त, यस्तो माथि यसो देखाउनु त, हेर्न सक्नुहुन्छ भुइँका फल। ओ my God, आजको यात्रा यस्तो रमाइलो छ, यी हेर्न सक्नुहुन्छ भुइँका फल पक्का। सानोमा चाहिँ यो हामीले पनि खान्थ्यौँ र यो बर्खा टाइममा कहीँबाट हामीले चरा छोपेर लिएर आयौँ भने चरालाई चाहिँ सबभन्दा पहिला हामी भुइँका फल खोजेर खुवाउँथ्यौँ। सो कतिजना साथीहरूलाई याद छ त्यसो गरेको? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला है। भुइँका फल खाएको कतिजना साथीहरूलाई याद छ है त्यसरी खाएको? सरले चाहिँ आज भुइँका फल अनि मरोटी धेरै चिज यहाँ भेटाइसक्नु भएको छ। अब हामी जाने टाइममा लिएर जाँदैछौँ। गुड मर्निङ, नमस्कार।
नमस्ते हजुर।
सो अलरेडी सिद्ध गुफा घुमेर आइसक्नु छ सरहरू। सर कहाँदेखि हुनुहुन्छ?
हामी हेटौँडाबाट।
हेटौँडाबाट आउनुभएको छ, त्यो टाढाबाट आउनुभएको छ सिद्ध गुफा बन्दीपुर घुम्नको लागि।
हजुर हजुर हजुर।
हजुर, कस्तो लाग्यो बन्दीपुर?
एकदम रमाइलो लाग्यो। आउन त पहिला पनि आइसकेको थिएँ, सिद्ध बाबा आइपुगेको थिएनौँ।
हजुर, सिद्ध गुफा।
सिद्ध गुफा।
हजुर हजुर
अनि यहाँ माथिबाट चाहिँ हामी चाहिँ आएको भन्दा चाहिँ माथि यो केबल कारको हाइटको पोइन्टबाट चाहिँ हिँड्दै डाँडै डाँडा घुम्दै आएको हामी चाहिँ।
हजुर हजुर हजुर। अनि कस्तो लाग्यो सिद्ध गुफा?
यहाँ एकदम रमाइलो। यो
माथिबाट आउँदाखेरि अलि रोड चाहिँ अलि अप्ठ्यारो छ कि?
माथिबाट आउँदाखेरि चाहिँ यस्तो भर्याङ चाहिँ खासै धेरै चढ्नु पर्दैन, जस्ट फ्ल्याट नेचरै जस्तो हिँड्न पाउँछ, आनन्द छ।
हजुर, फ्ल्याट नेचर जस्तै छ, रानीवनबाट चाहिँ ट्याक्क झर।
हजुर हजुर,
सो एकदमै ह्याप्पी हुनुहुन्छ यहाँ आएर।
एकदम ठिक छ। यो वर्ल्डकै मलाई चाहिँ नेपालकै एकदम ठुलो गुफा यो। यो घुमेपछि चाहिँ यो महेन्द्र गुफा र चमेरो गुफा चाहिँ के लाग्दैन, एकदम म्यासिभ छ।
नेपालकै। हजुर, महेन्द्र गुफा अरू गुफा यस्तो केही लाग्दैन होइन? हजुर हजुर हजुर
गएर राम्रोसँग घुम्नु होला।
हजुर हजुर।
अनि मेन चाहिँ त्यो लाइट चाहिँ बन्द नगर्नु होला, त्यो चमेरो एकैचोटि आउँदो रहेछ, आउँछ एकैचोटि आउँछ, लाइट चाहिँ बन्द नगर्नु होला।
ए चमेरो आउँछ हजुर
तर मलाई चाहिँ ठिक लाग्यो, आराम छ, आनन्द छ।
हजुर हजुर। Thank you so much. हेटौँडाबाट आउनुभएको छ। सरको शुभ नाम?
मेरो नाम सौगात ढुङ्गाना। हजुर
सो हेटौँडा पनि एकदमै रमाइलो सिटी छ। त्यो बाटो म लगभग त्यो दमन तपनको बाटो, कुलेखानीको बाटो, त्यो बाटो धेरै पटक हिँडेको छु म। हेटौँडा पनि एक महिना बसेको थिएँ बिचमा, सामाना होटलमा बसेको थियौँ हामी एक महिना।
हजुर हजुर हजुर
सो एकदम रमाइलो ठाउँ छ हेटौँडा पनि, सिटी आफै राम्रो छ।
हजुर।
So thank you so much, यहाँ एक्सप्लोर गर्न आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद sir. Thank you so much, thank you.
हस्, thank you हजुरलाई पनि thank you.
हामी नेपालीहरूको एउटा कमी चाहिँ के छ भने हामी जहाँ जान्छौँ त्यहीँ फोहोर गर्छौँ कि। हेर्न सक्नुहुन्छ यहाँ बियरको बोतल, पानीको बोतल यहीँ खाएर यहीँ फालेको छ। यो सिद्ध गुफा जाने बाटोमा बस्ने यो चौपारी यसलाई वेटिङ गर्ने ठाउँ छ, तर चाहिँ यस्तो फोहोर गरेर यहीँ बियरको बोतल फालेछ, यहीँ पानीको बोतल फालेछ। यो राम्रो भएन आमा, होइन? यस्तो हेर्नु त, आफ्नो आउने ठाउँलाई यसरी फालेर यस्तो फोहोर गर्नु भएन नि। अनि हजुरहरू कहाँ जाँदै हुनुहुन्छ? वनमा? यता माथि वन छ? ए, अनि के को लागि? घाँसको लागि? घाँस दाउरा। ए, उकालो बाटो चढ्दै हुनुहुन्छ, दुईजना आमाहरू हुनुहुन्छ। हामी चाहिँ हिँड्न सकिरहेको छैनौँ, आमाहरू चाहिँ फराफर सरासर हिँडिराख्नु भएको छ उकालोमा। उकालोमा यस्तो नेचुरल बाटोमा हिँड्दा एकदम रमाइलो त लागेको छ, तर चाहिँ हिँड्दा हिँड्दै एकदम गाह्रो। सिद्ध गुफा भ्रमण गर्नुभएका धन्यवाद भनेर त्यहाँ छ। बल्ल हामी यहाँ पुगेछौँ। अझै धेरै उकालो चढ्नु छ यो माथि पहाडमा। तर बाटोमा आउँदाखेरि धेरै ठाउँ अलिकति फोहोरो छ के, यहाँको स्थानीय निकायको या यहाँ केही टिकेटिङ सिस्टम गरेर हुनसक्छ, केही हुनसक्छ। अलिकति हामीले सरसफाइको ध्यान दियौँ भने यहाँ आउने टुरिस्टलाई, पर्यटकलाई पनि अझै राम्रो गराउन सकिन्छ भनेर भन्न चाहन्छु। किनभने चाहिँ यहीँ बियरको बोतल फालेको छ, यहीँ पानीको बोतल फालेको छ, खाएर त्यहीँ धेरै चिज फालेको छ। सो हामीलाई फोहोरो गर्नु त आउँछ, तर सफाइ गर्नु पनि हाम्रो कर्तव्य हो भनेर मैले यहाँको स्थानीय निकायलाई सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु।
यो जुन पहाड देखिरहेछ त्यो पहाडभन्दा माथि चाहिँ सिद्ध गुफा रहेको मैले जानकारी गराउन चाहन्छु।
हामी नेपालमा चाहिँ विकास भएन भन्छौँ, प्रोजेक्ट आएन भन्छौँ, धेरै चिज भन्छौँ, तर यो के विकास होइन र? यो टोयलेट यस्तो राम्रो पक्की टोयलेट बनाएको छ, तर यसको भित्रको सरसफाइ गर्ने जिम्मेवारी कसैलाई दिइदिएको भए अहिले टोयलेटको हालत त्यस्तो हुन्थेन होला। टोयलेट चाहिँ घुस्नै लायकको छैन, होइन? सो यही चिजमा हाम्रो विदेशी पर्यटकहरू आउनुभयो, यो गुफा धेरै चिज मान्छे भिजिट गर्नुहुन्छ र उहाँहरूले यो टोयलेट युज गर्नुभयो भने पक्कै पनि यो क्याबमा चाहिँ यो वर्ल्डको लार्जेस्ट क्याब, नेपालको लार्जेस्ट क्याब भनेर भनिन्छ, फेरि हामी आउँदैनौँ भनेर पनि यो यस्तै यस्तै चिजले हामीलाई डिमोटिभेट गरेको हुन्छ। सो यसमा पनि यहाँको स्थानीय निकायको, यहाँको समितिको ध्यान आकर्षण होस् भनेर मैले आकर्षण गराउन चाहन्छु। योतिर पहाडको मुनिपट्टि ठ्याक्कै बस्ने ठाउँ, वेटिङ गर्ने चौतारो, यस्तो अमेजिङ ठाउँ छ। अलिकति कलरफुल देख्न सक्नुहुन्छ, सेतो सेतो कलरमा मजाको बस्ने ठाउँ छ। हामीसँग साथी हुनुहुन्छ, सर, यो हजुरको फर्स्ट टाइम हो, सेकेन्ड टाइम हो?
मेरो सेकेन्ड टाइम।
सेकेन्ड टाइम हो।
हजुर।
अनि पहिला आउँदाको अनुभव कस्तो थियो?
पहिला आउँदा हामी उता माथिबाट झरेर आयौँ, ट्रेकिङ गर्दै आयौँ।
हजुर।
साह्रै तपाईँको चाहिँ एकदम चाहिँ ओह्रालो चाहिँ यो सिँढी चाहिँ हिँड्दा तपाईँको यस्तो घुँडाहरू दुख्ने है, साह्रै अप्ठ्यारो हिँड्नलाई चाहिँ एकदम चाहिँ अब अलिकति भनौँ न हिँडिरहनु नरहने मान्छेलाई चाहिँ अलिकति गाह्रो हुने हिँड्नलाई।
हजुर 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 हजुर
अनि हामी आज चाहिँ तलबाट आएका छौँ। तलबाट आउँदाखेरि जस्ट हाफ एन आवरमा चाहिँ यहाँ चाहिँ आउन सकिन्छ।
हजुर।
बाटो चाहिँ जस यहाँको यताको बाटो चाहिँ अलिक सजिलो लाग्छ।
अनि बन्दीपुर आउने गेस्टहरूलाई, पाहुनाहरूलाई के भन्न चाहनुहुन्छ?
बन्दीपुर आउने गेस्ट पाहुनाहरूलाई अब आउनुहोस्, बन्दीपुर घुम्नुहोस्, आएर सिद्ध गुफा पनि घुमेर जानुहोस् भन्न चाहन्छु। किन भन्दाखेरि यो विश्वकै भनौँ न एज अ नेपालकै ठुलो चाहिँ गुफा हो।
हजुर हजुर। अहिले चाहिँ हजुर बन्दीपुरमा कता कार्यरत हुनुहुन्छ?
म बन्दीपुर सिद्धार्थ भिलेज रिसोर्टमा।
बन्दीपुर सिद्धार्थ भिलेज रिजोर्टमा आउने पाहुनालाई पनि आह्वान गर्नुहुन्छ कि आउनुहोस् भनेर?
हजुर हो, आउनुहोस् भनेर म आह्वान गर्छु, आउनुहोस्, हामीले घुमाइदिन्छौँ सबै। यहाँको चाहिँ सिद्ध गुफा, पातालो चाहिँ गुफा भनेर अर्को ठाउँमा पनि छ होइन, अब जस्तो रामकोट, सबै ठाउँमा चाहिँ हामीले घुमाउँछौँ, आउनुहोस् होइन।
सो फुल प्याकेज साथ एभाइलेबल छ।
एभाइलेबल छ, हो,
सो रुम, खाना, मिठो खाना, हस्पिटालिटी फ्रम the heart भनेर आतिथ्य सत्कारदेखि सबै चिज छ।
सबै चिज छ। सिद्धार्थको चाहिँ यो चाहिँ मेन चाहिँ अब मोटो भनौँ न, हस्पिटालिटी फ्रम the heart होइन, त्यो अनुसार नै हामी गर्छौँ।
हजुर। सो हजुरको इन्फर्मेसनलाई धेरै धेरै धन्यवाद। Thank you so much sir. पक्कै पनि यो मेसेजले धेरै गेस्टहरू आउनुहुनेछ।
धन्यवाद, एकदम एकदम सर, धन्यवाद।
यो चौतारी, यो पहाड पहरा। सो हामी चाहिँ टक्क लगाएर सिद्ध गुफा प्रवेशद्वार यो गेटमा आइसकेका छौँ। साथीले चाहिँ टिकट काट्दै हुनुहुन्छ। सो आजको फुल्ली स्पोन्सर मैले गर्छु सर भनेर भन्दै हुनुहुन्छ, मलाई कि टेन्सनै भएन। Just joking. So सिद्ध गुफा यो प्रवेशद्वार नेपालको one of the largest cave in Nepal पनि भनेर भन्न सकिन्छ। So it's too difficult. Ticket counter, यो टिकट काउन्टर छ। म चाहिँ पसिनाले पुरै हिलै भइसकेको छु। यस्तो उकालोमा गर्मी भयो मोटो मान्छेलाई। सो फाइनली हेर्नुहुन्छ यो सिद्ध गुफा जाने बाटो। आउँदा बित्तिकै ठ्याक्क सिद्ध गुफा जाने गेटनिर भित्र इन्ट्रेन्स पोइन्टतिर गएछौँ। दाइ नमस्ते।
नमस्ते।
यति बेला हामी सिद्ध गुफा पुगिसकेका छौँ। सो नेपालमा यो सिद्ध गुफा थाहा भयो कहिलेबाट थाहा पत्ता चलेको छ?
2044 सालमा।
2044 सालबाट यहाँ सिद्ध गुफा छ भनेर त्यसपछि यहाँ आउन जान रिसर्च गर्न सुरु भएको। सो दाइको चाहिँ यो सप हो?
होइन, म त यहाँकै कर्मचारी हो।
ए कर्मचारी हुनुहुन्छ। सो हजुरको शुभ नाम?
सानु थापा।
सानु थापा सर। हजुर घर चाहिँ?
यही तल हो।
ए सो हजुर चाहिँ यहाँ कहिलेबाट सेवा दिँदै आउनुभएको छ?
भयो 7-8 वर्ष भयो होला।
7-8 वर्ष भइसक्यो। सो यो घुम्नको लागि एउटा टुरिस्ट डेस्टिनेसन बनेको छ। बन्दीपुर आउने मान्छेहरू यहाँ प्रायः जस्तो आउनुहुन्छ होइन?
सबै आउँछ टुरिस्टहरू।
एकदम राम्रो ठाउँ छ। Thank you so much दाइको इन्फर्मेसन, धन्यवाद।
हस्।
ओहो सर, तपाईँ त पुरै भिज्नु भएछ त, के हो यस्तो चाहिँ?
यो एक्सर्साइज ठ्याक्कै सिद्ध गुफा आउनलाई यति उकालो चढ्नुपर्छ अनि पुरै पसिना बगाएर
ओहो, पुरा पुरा 1 किलो पसिना चाहिँ बगाउनु भएछ तपाईँले त। ओहो नि,
अब त्यसो गर्दाखेरि ए अब ठ्याक्क लगाएर अब यहाँ आउँदा बित्तिकै फेरि यो मन पनि एउटा पोजिटिभिटी आइरहेछ अनि भित्रको यस्तो चिसो हावा आइरहेछ अनि भित्र गर्दा अझै धेरै चिज मनोरञ्जन हुनेछ।
हो
गर्दाखेरि अब फाइनली फेरि अब यो जाडो जस्तो भइसक्यो, फेरि यसलाई लाएर
हो, लगाउनै पर्छ, जाडो हुन्छ यहाँ त, एकदम जाडो हुन्छ।
लगाएर अब भित्र घुस्ने।
हजुर।
सो गाइस फाइनली हामी सिद्ध गुफामा प्रवेश गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ गुफा, it was amazing गुफा। यहाँ शिवजीको मूर्ति, भित्र चाहिँ प्रवेश गर्दैछौँ। सो हातमा चाहिँ पुरा टर्च राखेर हेर्न सक्नुहुन्छ, टर्च राखेर फाइनली हामी अब गुफा प्रवेश गर्दैछौँ सर, गुफा प्रवेश गर्दैछौँ। सो एकदमै बाटो चाहिँ बी केयरफुली है, एकदमै ध्यान दिनुपर्ने हुन्छ बाटो। Wow, it's a world largest cave. तर चिसो छ है मौसम चाहिँ, यस्तो चिसो छ, पुरा अँध्यारो छ भित्र चाहिँ, पुरै लाइट बालेर जानुपर्ने हुन्छ भित्र चाहिँ। हेर्न सक्नुहुन्छ। मैले चाहिँ हजुरलाई सकेसम्म जति हुन्छ देखाउने कोसिस गर्नेछु है, आफूलाई सुरक्षित राखेर कसरी हुन्छ सो देखाउने कोसिस गर्नेछु। एकदमै ठुलो गुफा नेपालको। सर धेरै अगाडि नजानुलाई, सँगसँगै जानुपर्छ। Oh my god, it's a amazing गुफा, it's a largest cave of Nepal. So तपाईँहरू पनि भिजिट गर्नुहोस्, हेर्न सक्नुहुन्छ पुरै अँध्यारो छ, अब यो गुफाबाट हामी भित्र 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 चढेर माथिसम्म पुग्दैछौँ। धेरै चिज हजुरलाई मैले यहाँबाट अवगत गराउने, देखाउने कोसिस चाहिँ गर्नेछु है। कृपया भिडियोलाई चाहिँ स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला है। सो आजको यात्रा चाहिँ अमेजिङ भइरहेछ। Once again thank you so much Saugat sir, तपाईँले यहाँसम्म ल्याइदिने जमर्को गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। सो धेरै साथीहरूलाई पनि यहाँ यो चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन हो। सो यहाँ आउँदाखेरि बन्दीपुर आउँदा यो सिद्ध गुफा घुम्न नभुल्नुहोला। धेरै चिज देखाउँदैछौँ हजुर, माथि अझै रहस्य रहस्य देखाउँछौँ जुन 2044 सालबाट कन्टिन्युसली उहाँहरूले यो गर्दै आउनुभएको छ। यो बाटो यो होइन, सो बाटो चाहिँ it's to dangerous. ल सौगात सरले बाटो अगाडि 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 देखाउँदै हिँड्नुहुन्छ। यहाँ रसी पनि छ है, बर्खा टाइममा चाहिँ यो रसी छोपेर हिँड्नु पर्छ। बर्खामा यो पानी भरिन्छ अनि रसी छोपेर हिँड्नु पर्ने हुन्छ है। रसी तानेर, ए ट्याक्कै लाएर रसी तानेर हिँड्ने होइन, रसी समाटेर यो बाटो हिँड्नुपर्ने हुन्छ। ओ my God, यो गुफा one of the largest cave in Nepal. So एकदम यो रसी चाहिँ छोपेर हिँड्नुपर्छ। मैले पनि रसी छोप्दैछु। एकदम बी केयरफुली, एकदम ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। त्यो बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, खास गरी साना बच्चाहरूलाई चाहिँ सकभर नल्याउनु होला है, होइन सर? साना भित्र के हो? ए भित्र ओ my God, बाबाजी दर्शन। जय शम्भु, जय शम्भु। हजुर हजुर, जय शम्भु। अहिले फर्किँदा लाएर जान्छ बाबा। जय शम्भु। ल हुन्छ बाबा। फाइनली बाबासँग आइयो, हामीले दर्शन गऱ्यौँ। बाबा चाहिँ करिब 12 वर्षबाट यहाँ तपस्या गर्दै बस्नुहुन्छ भनेर पनि थाहा भयो। ओ my God, यता के हो? ओ my God, यो लाइट्स बालेर हिँड्नुपर्ने हुन्छ। ओ my God, hello, Om नमः शिवाय, ओम नमः शिवाय। बाटो चाहिँ एकदम अप्ठ्यारो, एकदम okay okay sir, okay. Oh my God, लाइटमा झ्याम्मै आउँछ? अँ अँ गइन्छ त। अँ Oh my God, it's the largest cave of Nepal. Thank God, जुत्ता चाहिँ लड्किने हुन्छ धन्न। Oh my God, wow, the beautiful place. जानु मिल्छ? ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। Oh my God, oh my God, oh my God. एक्लै आउन डर लाग्ने जस्तो होइन? पहिला त राजा महाराजा बस्ने ठाउँ जस्तो, दरबार जस्तो छ क्या होइन? ल, ओ my God, यहीँसम्म हो। सो हामी यति टाढा घुसिसकेका छौँ, उता पनि अरू मान्छेहरू आउँदै हुनुहुन्छ। दिदीबहिनीहरू, यहाँ आउँदा टर्च चाहिँ एकदमै आवश्यक पर्ने हुन्छ। हेभी टर्च एकदम, सानोतिनो टर्चले हुँदैन, एकदम लाइट चाहिन्छ, मजाको लाइट चाहिन्छ। Oh my God,
plague एराको एउटा मास्टर डक्टरहरू ब्ल्याकमा।
सिद्ध बाबा, जय सिद्ध।
यो चमेरा हेर्नुहोस् न, यो बाहिरबाट माथि जङ्गलमा यसको प्वाल छ, यो प्वालले गर्दा नै हो क्या हामीलाई भित्र अक्सिजन पुगेको। अनि मान्छेहरू यताबाट डोरीबाट झर्छ क्या,
यहाँबाट नै झर्छ। ए,
त्यहाँ डोरी झर्छ।
यो बाटो चिप्लो रहेछ होइन मान्छे जानु।
हामीलाई गुफाको अक्सिजन भित्र पुगेको यही प्वालले गर्दा
यही पलले गर्दा हो। यता मान्छे जानु मिल्दैन।
मिल्छ। यो लास्ट इन्डिङ पोइन्ट यही सेतो भएको।
ए, सेतो भाग,
ल बहिनीहरू जाने होला नि माथि होइन?
यो त अप्ठ्यारो छ त बाटो त, चिप्लो छ त बाटो त। सौगात सर, के छ माथि? हुन्छ यता गर्नु है। Oh my God, it's a wild life. Oh my God, यो त पुरा माउन्ट एभरेस्ट चढेको थियो बराबर हो।
बसिरहनु भयो त। ओहो,
ओ my God, सकिन्छ? लड्किने ठाउँ रहेछ कि? ल यता हेर्नु त,
ल है, यहाँ चाहिँ पुरा गुफा चल्दैछौँ हामी। आउनु सर, आउनु, आइन्छ।
बाटो चाहिँ यस्तो छ है, एकदम यस्तो बाटो के। Oh my God, it's too difficult.
हेर्नु पऱ्यो।
समयले झप्प्याउने छ, लाइटै छोप्न आउने छैन।
अहिले
यो चाहिँ एकदम लास्ट पोइन्टमा आएको छौँ। सो फाइनली तल बाल्नु लाइट है। सो फाइनली सिद्ध गुफा आइयो। यो सिद्ध गुफाको last ending point. So it was amazing. र यही सिद्ध गुफाबाट नेपालका सम्पूर्ण साथीहरूलाई, वर्ल्ड वाइडबाट आउने टुरिस्टहरूलाई सबैलाई चाहिँ यहाँ आउनुहोस् भनेर भन्न चाहन्छु। सो एकदम रमाइलो ठाउँ छ। सो हजुरहरू पनि बन्दीपुर आएँ, यहाँ आउन नभुल्नु होला, तर बच्चालाई चाहिँ नल्याउनु होला है। बाटो चाहिँ एकदम अप्ठ्यारो छ भित्रपट्टि, बच्चाहरू छिर्ने जस्तो छैन, बच्चा डराउनु पनि सक्छन्। सो अमेजिङ प्लेस है, एकदम राम्रो। यहाँ मूल फुट्ने, मूलधार यस्तोदेखि लिएर धेरै चिज देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। Wow, it's a beauty.
अँध्यारोमा बस्ने ल।
नमः शिवाय।
ओम तत्पुरुषाय विद्महे। योगी हैं बाबा हम लोग, योगी हैं। गुरु गोरखनाथ।
कितना साल हो गया आप यहाँ?
अभी 12 साल पूरा हो गया, 13वां साल चल।
गोरखपुर से आए?
हाँ, गोरखपुर नहीं, हम नागपुर, महाराष्ट्र।
नागपुर, महाराष्ट्रबाट। ए ल,
मेरो तपोभूमि महाराष्ट्र नागपुर।
धन्यवाद बाबा, आपको हजुरको दर्शन गर्न मिल्यो, धन्यवाद धन्यवाद।
जय जय जय।
कहीँ छैन होइन? त हजुर कति बेलासम्म बस्नुहुन्छ यहाँ?
3-4 बजेसम्म बस्छु।
3-4 बजीसम्म डेली आउनुहुन्छ?
ए डेली म 18 किलोमिटर डेली हिँड्छु।
ए त हिँडेर यहाँ आउनुहुन्छ?
मेरो कुटिया 8.5 किलोमिटर।
ए 8.5 किलोमिटरमा। धन्यवाद बाबा, धन्यवाद। ओम ओम नमः शिवाय, ओम नमः शिवाय। भयो। सो गाइस, फाइनली हामी गुफा घुमेर आइसकेका छौँ, सिद्ध गुफा। यो नेपालको वान अफ the largest गुफा। सो सम्पूर्ण साथीहरूलाई यो भिडियो मार्फत के भन्न चाहन्छु भने, यदि हजुरहरू बन्दीपुर यो एरियामा आउनुभएको छ, दमौली आउनुभएको छ, पोखरा जाँदै हुनुहुन्छ भने यो सिद्ध गुफा घुम्न नभुल्नुला भनेर भन्न चाहन्छु। एकदमै रमाइलो ठाउँ छ, तर सानसानो बच्चा लिएर आउनु छ भने it's to dangerous है, अलिकति डेन्जरस छ। तर चाहिँ हजुरले एकदम केयरफुली गरेर अगाडि गरेर चढेर हेर्नुपर्ने हुन्छ। Largest cave in Nepal. So हामीलाई एकदम राम्रो लाग्यो र यो भिडियो मार्फत हजुरहरूलाई पनि आउन आग्रह गर्दछु। Thank you so much, thank you for watching.
आज कस्तो भयो सर घुमाइ सिद्ध गुफाको, कस्तो मान्नुभयो?
सिद्ध गुफा एकदमै यहाँको रमाइलो अनुभव लाग्यो होइन। तल देख्न सक्नुहुन्छ मर्स्याङ्दी बगिरहेको छ, साथसाथमा यो जङ्गल, यो बन्दीपुरको डाँडा र सिद्ध गुफाको रमाइलो एकदम राम्रो वातावरण। तर भित्र चाहिँ बच्चाहरूलाई लिएर नजानु होला भनेर आग्रह गर्न चाहन्छु। It's a too dangerous. मलाई पनि अलिकति चढ्न गाह्रो भयो। लामो छ गुफा, एकदम राम्रो छ, भित्र एकदम चिसो छ। तर चाहिँ मलाई चाहिँ अलिकति दुःख के लाग्यो भने यो सिद्ध गुफा आउँदै गर्दा यस्तो टुरिस्ट प्लेस, पर्यटक प्लेस भनेर भन्छौँ, तर हेर्न सक्नुहुन्छ यहीँ हामी बियरका बोतलहरू, पानीका बोतलहरू, फाल्तु कुराहरू हेर्न सक्नुहुन्छ, के के चिजहरू पुरै यस्तो देख्न सक्छ। र यसो देखाइदिनु होला यहाँ हेर्नु त, यो जङ्गललाई, यो वातावरणलाई दूषित गर्नलाई यस्तो फोहोर ठाउँ छ, हेर्न सक्नुहुन्छ। सबै हामी यो प्रकृतिले दिएको देनलाई पनि हामी नोक्सान पुऱ्याइरहेछौँ। यो चाहिँ अलिकति दुःख लाग्यो। कृपया यहाँको स्थानीय निकाय, बरु यहाँ अहिले चाहिँ टिकट यो बन्दीपुर नगरपालिका गाउँपालिकाले टिकट फ्री गरेको रहेछ, तर बरु अहिले टिकटको व्यवस्था गरेर भए पनि यो सरसफाइमा यहाँको गाउँपालिका नगरपालिका यो सरसफाइमा लाग्यो भने यो पर्यटक स्थललाई, यो सुन्दर ठाउँलाई अझै पनि बेस्ट बनाउन सकिन्छ। होइन सर, कसो होला?
एकदम सर, यो गाउँपालिकाले त एकदम यो बन्दीपुर बजार लगायत बजार क्षेत्रका वरिपरि लगायत यो क्षेत्रमा पुरै फोहोर मैला छ। हेर्नुहोस्, गाउँपालिकाले जति सक्दो चाँडो चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ।
हजुर, जति सिद्ध गुफा राम्रो छ, यो बाहिरको वातावरण त्यत्तिकै राम्रो हुनु र बिचबिचमा फुलहरू, गमलाहरू आउने वातावरण, नेचुरल चिजहरू भइदियो भने छ।
राम्रो छ हो, एकदम
यहाँ जहाँ खाऊ त्यहीँ फालिदिने, जहाँ गऱ्यो त्यही गर्ने, एकदमै यसलाई चाहिँ फोहोर नगरिदिनु न।
एकदम
स्थानीय निकायलाई, सबैलाई, आउने मान्छेहरूलाई।
स्थानीय सरकारलाई ध्यान आकर्षण गराउँछौँ हामीले यसको लागि चाहिँ जोरदारका साथ जति सक्दो छिटो चाहिँ यसलाई व्यवस्थापन गरिदिनुहोस् होइन।
हजुर हजुर, एकदम धन्यवाद सर।
अब यो पहाडकी रानी बन्दीपुरमा यस्तो चाहिँ राम्रो ठाउँमा चाहिँ यो फोहोर चाहिँ एकदम चाहिँ नराम्रो भयो भन्न चाहन्छु म।
हजुर हजुर हजुर, ओ thank you. दिदीले चाहिँ जङ्गलमा न्युरो टिप्दै हुनुहुन्छ। दिदी, यो खाने न्युरो नखाने न्युरो कसरी चिन्ने?
यो यस्तो गरेर चिनिन्छ यी।
देखाउनु त यो। ए, यो खाने न्युरो, अनि यो खानु हुन्न?
हजुर, यो हुँदैन।
ए हजुर हजुर, कहाँबाट आउनुभयो हजुर?
यो हामी है पारीबाट आएको।
अनि बेच्नुहुन्छ?
बेच्ने यति निङ्ग्रो आफैलाई चाहिन्छ।
वा, कस्तो राम्रो न्युरो टिप्नु भयो दिदीले।
ए।
हजुर हजुर हजुर, हामी चाहिँ सिद्ध गुफा घुम्न गइयो। माथि सिद्ध गुफा रमाइलो पनि लाग्यो, तर त्यो बाहिर धेरै फोहोर गरेछन् यताउता बाहिरतिर।
ए हजुर, यो खाने मिठो हुन्छ, अर्ग्यानिक है।
यो खाने न्युरो होइन, एकदम मिठो हुन्छ न्युरो तरकारी, अर्ग्यानिक, गाउँको अर्ग्यानिक भन्दा नि यो त नेचुरल भन्न पर्यो दिदी, आफै उम्रिने होइन।
हजुर हजुर, हामी तिनजना छौँ।
हजुर हजुर, को को आउनु न्युरो टिप्न? कता जानु हो साथीहरू?
यहाँ तल।
ए ल, धन्यवाद दिदी, thank you.
धन्यवाद।
ओ भाइ साहब, त्यो उन्यौ टिप्न तपाईँले?
अर्ग्यानिक न्युरो टिप्दैछु
न्युरो होइन त्यो, उन्यौ उन्यौ हो, उन्यौ हो, न्युरो होइन क्या
हजुर, होइन न्युरो हो हजुर दिदी, यो होइन
होइन होइन भाइ।
त्यो, न्युरो होइन, त्यत्तिकै गफला न्युरो टिप्यो भनेर हुन्छ।
सर। के लिएर आउनुभयो त?
यो चाहिँ कडी पत्ता,
कडी पत्ता के को लागि युज हुन्छ सर यो?
यो करी लिभ्स हो।
हजुर
यो प्रायः जसो साउथ इन्डियन खानामा एकदमै यो नभई हुँदैन।
हजुर
अनि यो दाल झार्नलाई एकदमै राम्रो हुन्छ, दाललाई स्वादलाई एकदम बढाउन लान्छ।
हजुर हजुर हजुर,
यो उखलेर लिएर जाँदैछु, पोसिबल भने यसलाई रोप्ने हो, यदि यो बाँचेन भने भए यो पत्ता मात्रै भए नि युज गरेर गर्ने। जङ्गलमा जताकतै लथालिङ्गै छ, तर यसको बारेमा अलिकति चिन्न सक्ने गर्ने भने एकदम राम्रो छ। यो हेल्थको लागि, स्किनको लागि, यो उसको हेयरको लागि चाहिँ एकदमै राम्रो चिज हो, यो उपयोगी चिज हो एकदम एकदम आयुर्वेदिक हिसाबले यसमा धेरै मात्रामा न्युट्रिसन भ्यालु भरिएको हुन्छ, गर्दा एकदम राम्रो चिज हो, दामी चिज हो यो।
यो त आयुर्वेदिक हिसाबले पनि राम्रो भन्छ नि सर। हस्।
नेपालको सबैभन्दा ठुलो क्याब
गुफाको भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामी डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट ठाउँलाई प्रमोट गर्नमा एकदमै लागिरहेका हुन्छौँ र सो बन्दीपुर आउँदाखेरि घुम्नको लागि धेरै ठाउँहरू छन्। It was amazing place. So हजुरहरू पनि एकपटक अवश्य भिजिट गर्नुहोस् बन्दीपुर र यो विभिन्न ठाउँहरू हजुरहरू यसरी घुम्न सक्नुहुन्छ। Thank you so much, thank you for watching.